Welcome to this YouTube channel Arya Creation. Me Arya. धेरै बालबालिकाहरूले युट्युब च्यानल बनाएको देखेर मलाई पनि मेरो आफ्नै युट्युब च्यानल बनाउन मन लाग्यो। त्यसैले मैले मेरो बाबालाई जिद्दी गरेर आफ्नै एउटा युट्युब च्यानल बनाएँ। हामी जस्ता साना साना बालबालिकाहरूलाई चाहिने आवश्यक जानकारीमूलक विषयवस्तु, रमाइला सामग्रीका साथै बालबालिका सम्बन्धी विविध गतिविधि समेटेर यस आर्या क्रिएसनमा प्रस्तुत गरिनेछ। हामीले निर्माण गरेका सामग्रीहरू यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि मन परेमा लाइक पनि गर्नुहोला। साथीहरू, आर्या क्रिएसनको भिडियो नछुटाइ हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईहरूले मोटु पत्लु कार्टुन हेर्नु भएको छ। आज हामी त्यही मोटु र पत्लुको केही अमेजिङ फ्याक्ट्सहरू लिएर आएका छौँ, हेरौँ है त। आजकल हामी बीच मोटु पत्लु कार्टुन निकै नै चर्चित छ।
मोटू और पतलू की जोड़ी।
यो एउटा भारतीय एनिमेटेड श्रृङ्खला हो। मोटु पत्लु कार्टुनलाई निकोलेडन टिभी च्यानलले प्रथम पटक प्रदर्शनमा ल्याएको हो। यो कार्टुन कोस्मोस माया एनिमेसन स्टुडियोले निर्माण गरेको हो। मोटु पत्लुको धेरैजसो कथा हिन्दी कमिक्स पत्रिका लोटपोटमा आधारित रहेको पाइन्छ। मोटु पत्लुको पहिलो एपिसोड जोन बनेगा डन 2012 अक्टोबर 16 मा प्रसारण भएको थियो। दुईजना एकदम नै मिल्ने साथी मोटु अनि पत्लुको कथामा बनाइएको यस कार्टुनका डिरेक्टर सुभाष कादम हुन्। दीपा शाही र जेएस मेहताले यस कार्टुनलाई निर्माण गरेका छन्। यसको शीर्षक गीत मोटु और पत्लु की जोडी गायक सुखविन्दर सिंहले गाएका हुन्।
मोटू और पतलू की जोड़ी।
फुरफुरी नगरमा बस्ने मोटु पत्लु दुई पात्रमाथि विभिन्न कथा बनाएर छायाङ्कन गरिन्छ। यिनी मोटु हुन्। यिनलाई सबैभन्दा मनपर्ने खाना समोसा हो। मोटु नाम जस्तै दिमाग पनि मोटो भएको पात्र हो, जसले खाली समस्या मात्र निकाल्छ। तर पत्लु यति बुद्धिमान छ कि मोटुको सबै समस्या उसले हल गरिदिन्छ। मोटु र पत्लुको अरू पात्रहरूमा घसीटाराम, इन्सपेक्टर चिङ्गम र डाक्टर झट्का पनि चर्चाको शिखरमा रहेका छन्। थाहा छ साथीहरू, डाक्टर झट्काले मजाको र अचम्मको वस्तुहरूको आविष्कार गर्ने गर्दछन्। जब मोटुले समोसा खान्छन्, उनलाई एक किसिमको ऊर्जा प्राप्त हुन्छ। नर्मल फर्मबाट इनर्जेटिक फर्ममा परिवर्तन हुने गर्दछन्। साथीहरू, मोटु पत्लुमा डाक्टर झट्का, घसीटाराम, इन्सपेक्टर चिङ्गम मात्र होइन, एउटा भिलेन पनि छ। जन the done villain हुन् भने उनका चेला नम्बर 1 र नम्बर 2 पनि छन्। मोटु पत्लु, घसीटाराम, इन्सपेक्टर चिङ्गमको आवाजको डबिङ सौरभ चक्रवर्तीले दिने गरेका छन्। साथीहरू, मोटु अलि रिसाहा स्वभावका छन् भने पत्लु शान्त स्वभावका छन्। खाली पेट दिमागकी बत्ती नै जल्ती, यो मोटुको चर्चित डायलग हो। अहिलेसम्म मोटु पत्लुको 260 एपिसोड्स बनिसकेको छ। ल त साथीहरू, मोटु पत्लुको बारेमा जानकारी यति नै। अर्को पटक अर्कै नयाँ भिडियो लिएर आउनेछौँ। जाँदा जाँदै एउटा quote, nothing is impossible in this world. If you try, everything is possible.